कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार नारायण। आदरणीय भक्त सज्जनवृन्दहरू, यहाँहरूको सामु कार्तिक महात्म्यको आठौं अध्यायलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। हामीहरूले कार्तिक महात्म्यको सातौं अध्यायमा सुनेका थियौं कि कार्तिक महिनामा कस्ता कस्ता नियमहरूलाई धारण गर्नुपर्दछ, ब्रह्मचर्य व्रतलाई कसरी धारण गर्नु, तत्पश्चात कार्तिक महिनामा भगवानको मन्दिरमा गएर के के गर्नुपर्दछ भन्ने कुराहरूलाई सुन्न पाएका थियौं। आठौं अध्यायलाई प्रारम्भ गर्दै भगवान श्री सूर्यनारायणलाई अरुण भन्दछन् कि हे प्राणीहरूको कल्याण गर्ने भगवान, सम्पूर्ण तीर्थ क्षेत्रहरूमध्ये कुन क्षेत्रमा गएर कार्तिकमा स्नान गर्नाले धेरै फल पाउन सकिन्छ त्यो बताउनुहोस् न। भगवान सूर्य अरुणको प्रश्नलाई सुनेर भन्नुहुन्छ कि हे अरुण, कार्तिक महिनामा जुनसुकै पनि जलाशय अथवा तीर्थ क्षेत्रहरूमा गएर स्नान गर्न सकिन्छ। अशक्त व्यक्तिले पानी तताएर भए पनि नुहाउनु पर्दछ। तातो पानीले नुहाएको भन्दा चिसो पानीमा नुहाउनाले 10 गुणा बढी पुण्य प्राप्त हुने गर्दछ। त्योभन्दा पनि 100 गुणा बढी त कुवा अथवा इनारमा गएर स्नान गर्नाले प्राप्त हुने गर्दछ। कुवामा भन्दा 1000 गुणा बढ्ता फल तलाउमा गएर स्नान गर्नाले प्राप्त हुने गर्दछ। तलाउमा भन्दा पनि 10 गुणा बढी फल झरनामा गएर स्नान गर्नाले प्राप्त हुने गर्दछ। झरना भन्दा पनि श्रेष्ठ नदी मानिने हुनाले कार्तिक महिनामा नदीमा गएर स्नान गर्नाले झरनामा स्नान गरेको भन्दा पनि 10 गुणा बढी पुण्य प्राप्त हुने गर्दछ। हे पक्षीहरूमा श्रेष्ठ अरुण, नदीमा भन्दा पनि 10 गुणा बढी पुण्य तीर्थ क्षेत्रमा गएर स्नान गर्नाले प्राप्त हुने गर्दछ, किनकि नदीभन्दा तीर्थ क्षेत्रलाई धेरै पुण्यदायी क्षेत्र मान्ने गरिन्छ। पुण्य क्षेत्र भन्दा पनि जुन क्षेत्रमा दुईवटा नदीको सङ्गम भएको छ ती दुईवटा नदीहरूको सङ्गम भएको क्षेत्रमा गएर स्नान गर्नाले तीर्थ क्षेत्रमा गएर स्नान गरेको भन्दा पनि डबल पुण्य प्राप्त हुने गर्दछ। दुईवटा नदीको सङ्गम भन्दा पनि तीनवटा नदीको सङ्गम अर्थात् त्रिवेणीमा गएर स्नान गरेको पुण्य त कसैले पनि वर्णन गरेरै सक्दैन। त्यो पुण्यको त कहिले पनि अन्त्य हुँदैन। सिन्धु, कृष्णा, बेणी, यमुना, सरस्वती, गोदावरी, नर्मदा, तमसा, कावेरी, सरयू, सिप्रा, चर्मण्वती, वितस्ता, वेदिका, बेत्रावती, अपराजिता, गण्डकी, ब्रह्मपुत्र, बागमती, शतद्रु आदि नाम गरिएका नदीहरूमा गएर गरेको स्नानले पनि धेरै पुण्य प्रदान गर्दछ। मनुष्यका सम्पूर्ण पापहरूलाई नाश गर्दछ। तसर्थ हे पक्षीहरूमा श्रेष्ठ अरुण, कार्तिक महिनामा यी नदीहरू सबै श्रेष्ठ तीर्थहरू मानिन्छन्। यी तीर्थ क्षेत्रहरूमा गएर स्नान गर्नको लागि अत्यन्त दुर्लभ पनि मानिन्छन्। सम्पूर्ण क्षेत्रहरूभन्दा आर्यावर्त यो भारतवर्ष धेरै पुण्य प्रदान गर्ने क्षेत्र मानिन्छ। भारतवर्ष मध्ये पनि कोल्हापुरी सबैभन्दा श्रेष्ठ क्षेत्र मानिन्छ। कोल्हापुरी भन्दा काञ्चीलाई श्रेष्ठ क्षेत्र मानिएको छ। काञ्ची भन्दा अवन्ती सेवन नाम गरेको क्षेत्रलाई पुण्यदायी क्षेत्र मानिन्छ। त्योभन्दा त वराह क्षेत्र पुण्य क्षेत्रको रूपमा मान्ने गरिन्छ। वराह क्षेत्रभन्दा चक्र क्षेत्र, चक्र क्षेत्रभन्दा मुक्ति क्षेत्र अधिक अधिक पुण्यदायक क्षेत्र मान्ने गरिन्छ। अवन्तिका, बदरिकाश्रम, अयोध्या, हरिद्वार पनि श्रेष्ठ तीर्थ क्षेत्र मानिन्छ। यी पुण्य तीर्थ क्षेत्रहरूमा गएर स्नान गर्दा धेरै धेरै पुण्य फल प्राप्त हुने गर्दछ। कनखल तीर्थ क्षेत्र पनि श्रेष्ठ तीर्थ क्षेत्र मानिन्छ। कनखल मथुरा पनि उत्कृष्ट तीर्थ क्षेत्रको रूपमा मान्ने गरिन्छ। कार्तिक महिनामा जो मनुष्य यमुना नदीमा गएर स्नान गर्दछ त्यो मनुष्य धेरै समयसम्म भगवान श्रीहरिको धाम वैकुण्ठमा बस्न पाउँदछ, किनकि यमुना नदीमा त स्वयं राधा दामोदर भगवान पनि कार्तिक महिनामा नित्य स्नान गर्न आउने गर्नुहुन्छ। तसर्थ यमुना नदी अत्यन्त श्रेष्ठ र पुण्यदायी मानिन्छ। जो मनुष्य द्वारिकापुरीमा गएर स्नान गर्दछ त्यसको पुण्यको प्रभावको बारेमा पनि वर्णन गरेर सकिँदैन, किनकि द्वारिकापुरीमा भगवान श्रीकृष्ण आफ्ना पटरानीहरूसँग, आफ्ना भक्तहरूसँग सधैँ यादवहरूले सहित भएर स्नान गर्ने गर्नुहुन्छ। त्यो क्षेत्रको त माटो पनि पवित्र छ। जसले द्वारिकापुरीको माटो आफ्नो शिरमा धारण गर्दछ, शिरमा लगाउँदछ, त्यो मनुष्य सशरीर नै मुक्त भयो भनेर जान्नु पर्दछ। द्वारिकापुरीको महात्म्यको वर्णन गरेर त कसैले पनि सक्दैन, किनकि द्वारकापुरीमा भगवान गोविन्दमा चित्त लगाउनेहरूको लागि पुण्य प्रदान गर्नको लागि भगवान सूर्य स्वयं प्रकट भएर पुण्य प्रदान गर्नुहुन्छ। त्योभन्दा विन्ध्याचल श्रेष्ठ पुण्य क्षेत्र मानिन्छन्। भागीरथी गङ्गामा गएर जसले स्नान गर्दछ त्यसको पुण्य पनि अक्षय भएर जाने गर्दछ। जो मनुष्य तीर्थराज प्रयागमा गएर कार्तिकमा स्नान गर्दछ त्यसले गरेका सम्पूर्ण पुण्यहरू 10 गुणाले वृद्धि भएर जाने गर्दछन्। तीर्थराज प्रयागमा भन्दा पनि जो मनुष्य गंगामा गएर स्नान गर्दछ त्यसको पनि पुण्य अधिक गुणा बढेर जाने गर्दछ, किनकि तीर्थहरूमा गंगा नदीलाई श्रेष्ठ तीर्थ क्षेत्र मानिन्छ। जो मनुष्य गंगामा पुग्न सक्दैन त्यो मनुष्यले गंगा गंगा भनेर स्नान गर्दा पनि त्यसले गंगामा गएर स्नान गरेको फललाई प्राप्त गर्न सक्दछ र सम्पूर्ण पापहरूबाट छुटेर मृत्युपश्चात भगवान विष्णुको धाम वैकुण्ठमा जान पाउँदछ। मनुष्यले जीवनभरि गरेका सम्पूर्ण पापहरू गंगाजलको स्पर्शले नै नाश हुने गर्दछ। जो मनुष्य गंगाजीको निन्दा गर्दछ त्यो मनुष्य सधैँ नरकमा गएर बस्नु पर्दछ, नारकीय यातनाहरूलाई भोग्नु पर्दछ, किनकि गंगा साक्षात पापनाशिनी भएको हुनाले, पुण्यदायी भएकी हुनाले शंकरजीले पनि आफ्नो शिरमा धारण गर्नु भएको छ। ब्रह्मा, विष्णु, महेश्वर आदि सबै देवी देवताहरू पनि गंगाको उपासना गर्ने गर्दछन्। कलियुगमा 10,000 वर्षसम्म भगवान विष्णु पृथ्वीमा रहने गर्नुहुन्छ। 10,000 वर्षपछि भगवान विष्णु यो पृथ्वीलाई त्यागेर जानुहुन्छ। तत्पश्चात 2500 वर्ष गंगाले यो पृथ्वीमा रहेर सम्पूर्ण प्राणीहरूका पापहरूलाई नाश गर्दछिन्। गंगाजीले त्यागेपछि 2500 वर्षहरू देवी देवताहरू पृथ्वीमा बस्नेछन् र तत्पश्चात पृथ्वीलाई त्याग गरेर जानेछन्। जबसम्म गंगा नदी यो पृथ्वीमा रहिरहन्छन् तबसम्म सम्पूर्ण तीर्थहरू पनि यो पृथ्वीमा रहने गर्दछन्। जब गंगा यो पृथ्वीलाई त्याग गरेर जान्छन् तब सम्पूर्ण तीर्थहरू पनि अब गंगाजीको गमन भइसकेपछि पृथ्वीका प्राणीहरूको पापलाई कसले नाश गर्दछ भनेर पृथ्वीमा विलीन हुन पुग्दछन्, आफआफ्नो धाममा जाने गर्दछन्। त्यसकारण हे मुनीश्वरहरू, हे शौनकादि ऋषिहरू, जहिलेसम्म गंगाजी यो पुण्य क्षेत्रमा रहन्छन् तबसम्म तपाईहरू धर्म गर्नुहोस्। जुन समयमा गंगाजी यो पृथ्वीलाई त्याग गरेर आफ्नो धाम जान्छन् त्यस बेलादेखि हजुरहरू समाधि लिनुहोस् र सत्ययुग प्रारम्भ नभइन्जेलसम्म समाधिमा नै चित्त लगाएर दृढ भएर बसिरहनुहोस्। हे मुनीश्वरहरू, नत्र भने तपाईहरूलाई पनि कलिले पतन गराउनेछ। प्रयाग भन्दा पनि अत्यन्त श्रेष्ठ काशी क्षेत्र छ, जुन क्षेत्रमा गएर गरेको पुण्य कहिले पनि नाश हुँदैन। काशी विश्वनाथ भगवानको आश्रयले गर्दा गंगा पनि सम्पूर्ण मनुष्यहरूको पापहरूलाई नाश गर्ने गर्दछिन्। ब्रह्माजीको नाश हुँदा अर्थात् प्रलय हुँदा पनि काशी कहिले पनि नाश हुँदैन। काशीपुरी भगवान शंकरको राजधानी मान्ने गरिन्छ। काशीमा गरेको पुण्य र पाप कहिले पनि नाश हुँदैन। तसर्थ काशीमा गएर कहिले पनि पाप कार्यहरू गर्नु हुँदैन। काशी विश्वनाथ भगवानको दर्शनका निमित्त नै गंगाजी पनि उत्तर वाहिनी भएर त्यस क्षेत्रमा बगेकी छिन्। काशीमा पञ्चगंगा तीर्थ सम्पूर्ण लोकहरूमा प्रख्यात भएको छ। जसले त्यो पञ्चगंगामा गएर स्नान गर्दछ त्यसका सम्पूर्ण पापहरू नाश हुने गर्दछन्, नारकीय यातनाहरूलाई भोग्नु पर्दैन। कार्तिक महिना प्रारम्भ भएपछि मनुष्यका सम्पूर्ण नरकमा परेका पितृहरू पुकार गर्न थाल्दछन् कि के हाम्रो वंशमा पनि कोही भाग्यमानी श्रेष्ठ सन्तानहरू पैदा भएका छन् जो पञ्चगंगा काशीमा आएर हामीहरूलाई नरकबाट तार्नको लागि तर्पण गर्दछ भनेर काशीको पञ्चगंगामा गएर गरिएको तर्पणको आशा गर्ने गर्दछन्। कार्तिक महिना आएपछि प्रयाग आदि गरेका सारा सम्पूर्ण तीर्थहरू पनि स्नान गर्नको लागि सम्पूर्ण मनुष्यहरूले छोडेर गएको पाप नाश गर्नको लागि भनेर काशीमा पञ्चगंगा स्नान गर्न आउँदछन्। कल्याणदायक पञ्चगंगामा जसले स्नान गर्दछ र बिन्दु माधव भगवानको पूजा गर्दछ त्यसका लाखौं लाख पापहरू पनि तुरुन्तै बिलाएर जाने गर्दछन्, नाश भएर जाने गर्दछन्। जसले आफ्नो जिन्दगीभरमा एकपटक मात्र भए पनि पवित्र पञ्चगंगामा गएर स्नान गर्दछ, बिन्दु माधव भगवानको पूजा गर्दछ भनेदेखि त्यो मनुष्य फेरि यो जन्म मरणको चक्करमा पर्नु पर्दैन, त्यो मुक्त भएर भगवानको धाममा निवास गर्न पाउँदछ। जो रात्रिको समयमा पञ्चगंगामा गएर विधिविधानपूर्वक बत्ती बाल्दछ त्यसका वंशका सन्तानहरू कुल दीपक भएर पैदा हुन्छन् र आफ्ना कुलको इज्जतलाई बढाउँदै जाने गर्दछन्। जो ब्राह्मण कार्तिक महिनामा गभस्तीश्वरका नजिकमा गएर शतरुद्री पाठ गर्दछ त्यसका सम्पूर्ण मन्त्रहरू सिद्धि भएर जाने गर्दछन्। हे सारथी अरुण, विभिन्न विशेष विशेष पर्वहरूमा सम्पूर्ण तीर्थहरू काशीमा भएका तीर्थहरूमा स्नान गर्नको लागि भनेर जाने गर्दछन्, तर काशीमा भएका तीर्थहरू अन्त कतै पनि जाँदैनन्। त्यो पवित्र पञ्चगंगामा स्नान गर्नको लागि मणिकर्णिका पनि स्वयं आउँदछिन् भने अन्य पुरीहरूको त के नै कुरा गर्नु छ र। सम्पूर्ण 84 लाख जुनीहरूमा मनुष्य देह अत्यन्त दुर्लभ मानिन्छ। मनुष्य देहमा पनि काशीमा पुग्नु अत्यन्त दुर्लभ मानिन्छ। काशीमा पुगेर पनि कार्तिक महिनामा पञ्चगंगामा स्नान गर्नु त झनै दुर्लभ मानिन्छ। कार्तिक महिनामा एकपल्ट भए पनि पवित्र पञ्चगंगामा जसले स्नान गर्दछ त्यसलाई सम्पूर्ण तीर्थहरूमा गएर स्नान गरेको फल प्राप्त हुने गर्दछ। त्यसका पुण्यहरू पनि करोडौं गुणा बढेर जाने गर्दछन्। जो मनुष्य वाराणसीमा बसेर विधि विधानपूर्वक साङ्गोपाङ्ग 3 वर्षसम्म कार्तिक महिनाको व्रत गर्दछ त्यो मनुष्यले यसै लोकमा नै प्रत्यक्ष कार्तिक महिनाको सेवाको फल प्राप्त गर्दछ। धन धान्य तथा ऐश्वर्यहरूले युक्त भएर सन्तानहरूका साथ त्यसको सम्पूर्ण यशहरू वृद्धि भएर अत्यन्त आनन्दित भएर बस्न पाउँदछ भन्ने कुराहरूको वर्णन गर्नुका साथसाथै सनत कुमार संहिता अन्तर्गत कार्तिक महात्म्यको पुण्य तीर्थ तथा पुण्य क्षेत्रहरूको वर्णन गर्नुका साथसाथै यो आठौं अध्याय कार्तिक माहात्म्य कृष्ण चरण कमलमा श्री कृष्ण।